डाक्टर साहब, तपाईँले यो परिणाम त हेरिरहनु भएको छ होइन? यो परिणाम तपाईँले कतिको आकलन गर्नुभएको थियो? तपाईँले पुराना राजनीतिक दल अझ भनौँ नेपाली कङ्ग्रेसको विषयमा अझ राम्रोसँग डेप्थ रूपमा तपाईँले रिसर्च गर्नुभएको थियो। हिजोको राजनीतिक दलहरूको अवस्था जस्तो हामी 2007 सालदेखि 2017 साल हुँदै होइन, 2046 साल 62-63को आन्दोलन 72 साल हुँदै 82सम्म आइपुग्दाखेरिको यो समग्र अवस्थालाई चाहिँ कसरी चित्रण गर्न सकिन्छ डाक्टर साहब अहिले?
अब नेपाली कङ्ग्रेसको जन्म भनेको 2003 सालमा बीपी कोइरालाको समयमा भएको थियो। बीपी कोइराला यसका संस्थापक हुनुहुन्थ्यो र अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेस, नेपाली राष्ट्रिय कङ्ग्रेस हुँदै नेपाली कङ्ग्रेस भएर 2006 सालमा यो पार्टीको सङ्गठन हुँदै आयो, जसले 2007 सालको क्रान्ति सम्पन्न गर्यो। क्रान्ति गरिसकेपछि 2015 सालमा भएको निर्वाचनमा यो चाहिँ दुई तिहाईको सरकार बन्न पुगेको अवस्था थियो। र अहिलेसम्मको इतिहास हेर्दाखेरि नेपाली कङ्ग्रेसले तिनवटा इलेक्सनमा आफ्नो मेजोरिटी गभर्मेन्ट बनाइसकेको छ। पहिलो पटक दुई तिहाईको सरकार यसले चाहिँ 2015 सालमा बनाइसकेको छ। बीपी कोइरालाको नेतृत्वमा प्रधानमन्त्रीमा त्यो सरकार चल्यो, तर 17 महिना टिक्दा नटिक्दै राजा महेन्द्रले त्यसलाई अपदस्थ गरे। र पछाडि 47 सालको आन्दोलन भइसकेपछि देशमा प्रजातन्त्रको स्थापना, बहुदलीय प्रजातन्त्र संसदीय व्यवस्थाको स्थापना भइसकेपछि भएको निर्वाचनमा 110 सिट ल्याएर नेपाली कङ्ग्रेस फेरि पनि दोस्रो पटक देशको सबसे ठुलो पार्टी भएर गिरिजाप्रसाद कोइराला देशको प्रधानमन्त्री बने। तेस्रो पटक तपाईँलाई चाहिँ 2056 सालमा भएको निर्वाचनमा कृष्ण प्रसाद भट्टराईलाई चाहिँ नेपाली कङ्ग्रेसले प्रधानमन्त्री बनायो र यो बेला पनि 114 सिट चाहिँ नेपाली कङ्ग्रेसले विजय प्राप्त गरेको। त्यसरी अहिलेसम्मको स्थिति हेर्दाखेरि नेपाली कङ्ग्रेसले 3 पटक चाहिँ मेजोरिटी गभर्मेन्ट बनाइसकेको अवस्था छ। र यो आन्दोलनभन्दा अगाडिको अवस्थामा चाहिँ पनि नेपाली कङ्ग्रेस देशको सबैभन्दा ठुलो पार्टीको रूपमा काम गरिरहेको अवस्था थियो। तर अब अहिले आएर स्थिति के भयो त भन्दाखेरि यो जेनजी मुभमेन्ट जुन भदौ 23-24 को मुभमेन्ट पछाडि कङ्ग्रेसमा ठुलो एक किसिमको भुइँचालो पनि गयो, एक किसिमको सकारात्मक नतिजा दिने खालको अवस्था पनि सिर्जना भयो। त्यो कसरी त भन्दाखेरि निर्वाचन अगाडि चाहिँ अधिवेशन गर्ने कि पछाडि गर्ने भन्ने विषय चाहिँ कङ्ग्रेसमा दुईटा नेताहरूको बिचमा चाहिँ महामन्त्री र सभापतिको बिचमा द्वन्द्वको स्थिति आएर महामन्त्रीहरूले चाहिँ विद्रोह गरेर चाहिँ अधिवेशन गराए, जसलाई चाहिँ निर्वाचन आयोगले त्यसलाई स्वीकार गर्यो। र गरिसकेको अवस्थामा चाहिँ हामीले के अनुमान गर्दै थियौँ त भन्दाखेरि अब कङ्ग्रेसमा एउटा शुद्धिकरणको अवस्था पनि आएको छ, केही परिवर्तनको अवस्था पनि आएको छ र पुराना कुराहरूलाई पुराना नेतालाई हटाउने भन्ने कुरा थियो। शेरबहादुर देउवा स्वत आफै बाहिरिने अवस्था सिर्जना भएको छ र त्यसले चाहिँ चुनावी परिणामलाई केही अलिकति सकारात्मक सन्देश दिन सक्छ, पब्लिकको सेन्टिमेन्टलाई चाहिँ केही क्याच गर्न सक्छ भन्ने खालको एउटा अनुमान चाहिँ गरिएको थियो।
हो हो।
तर अब अहिले आएर रिजल्टमा हेर्दैछु, अब अहिले भर्खरै पछिल्लो डाटा तपाईँहरूकै हेर्दाखेरि 38वटा सिटमा चाहिँ रास्वपा अग्रस्थानमा र त्यो स्थान पनि कसरी भन्दाखेरि त्यो भोट धेरै ठुलो डिफ्रेन्समा चाहिँ देखिन्छ, छलाङ्गै मारे जस्तो देखिन्छ। र कङ्ग्रेसको दुई तिनवटा स्थानमा र एमालेको पनि त्यस्तो दुई तिनवटा स्थानमा चाहिँ अहिले अग्रता अहिले काउन्ट भएको अवस्थामा देखिन्छ।
होइन, अब पुराना राजनीतिक दलका चर्चित नेताहरू होइन, नेकपा एमालेकै पनि चर्चित अनुहारहरूको कुरा गर्नुहोस्, नेपाली कङ्ग्रेसका पनि चर्चित अनुहारको कुरा गर्नुहोस्, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नाम पनि नसुनेका र त्यति धेरै पब्लिक नभएका उम्मेद्वारहरूको चाहिँ छलाङ हेर्ने हो भने आज उम्मेद्वारले भन्दा पनि घन्टी चिन्हले जितेको छ भन्ने विश्लेषण हुँदै गर्दाखेरिको यो रुझान चाहिँ यो किन आयो, यो कसरी आयो, यसका पछाडिका स्थिति के हुन्, दलहरूमा नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने कस्तो कस्तो समयमा चाहिँ यस्तो रुझान आएको छ जसले के उपलब्धि दिएको छ? राष्ट्रिय स्वतन्त्र पार्टी भोलि संसदमा जाँदाखेरि होइन यसले चाहिँ सुशासन देला, भ्रष्टाचारको अन्त्य होला र देश बन्ला भन्ने खालको प्रेडिक्सन हामी अनुमान चाहिँ कसरी गर्न सक्छौँ डाक्टर साहब?
अब यसको पछाडि धेरै कारणहरू छन्। यो चाहिँ के हो त भन्दाखेरि 72 सालको संविधान पछाडि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र नेपालमा आयो। अब हाम्रा सबै समस्याहरू, बिमारहरू चाहिँ अब सबै एकैचोटि निको हुने भए र अब आउने नयाँ आउने सरकारले राजनीतिक समस्याको समाधान अब सकियो। राजनीतिक समस्या नै हाम्रो देशको मूल समस्या हो भन्ने जुन जसरी राजनीतिक दलले जुन व्याख्या गरिरहेका थिए त्यो व्याख्या वास्तवमा सही थियो कि थिएन भन्ने क्वेसन अब उठ्ने आएको छ। संविधानमा लेखेर मात्रै तपाईँले चाहिँ जनता सन्तुष्ट हुन सक्दैनन्। जनतालाई चाहिने भनेको सुशासन हो, भ्रष्टाचार मुक्त समाज हो। त्यो चिजको लागि चाहिँ जनता अहिले पनि पहिलेभन्दा झन् दुःख पाउनुपर्ने, कुनै राजनीतिक दलको एउटा नेताको पछाडि चाहिँ सिङ्गो मुलुक घुम्नुपर्ने, त्यसले चाहिँ दम्म पालेर चाहिँ सम्पूर्ण गतिविधिमा चाहिँ अन्नेसेसरी चाहिँ पब्लिक सेन्टिमेन्टलाई चाहिँ त्यसले चाहिँ क्रस गर्ने यो खालको प्रवृत्ति र सधैँभरि जिन्दगीभर चाहिँ मिली भगत गरेर दुईटा ठुला शक्तिहरू चाहिँ राजनीतिक दलहरू चाहिँ शक्ति र सत्तामा बस्नुपर्ने अहिले हामीले हेरिरहेका छौँ त्यो काण्डहरू, 50वटा काण्ड तपाईँले अहिले म भर्खरै टिपाइदिन सक्छु।
हो।
त्यस खालको प्रवृत्ति खालका यी कुराहरू गर्दाखेरि जनताहरू वास्तवमा निराश भइसकेका रहेछन्। मैले त तपाईँकै टेलिभिजनमा पनि बेलामा भन्ने गर्थेँ कि वास्तवमा यो न त लोकतन्त्र तपाईँ भन्नुहुन्छ, कानुनको शासन तपाईँ दिन सक्नुहुन्न, जनतालाई दिन सक्नुहुन्न, त्यसपछि तपाईँको पार्टीभित्र यस्तो निरङ्कुशता छ, यो त साम्यवादी शासनमा पनि तपाईँको त्यस्तो खालको निरङ्कुशता हुँदैन। त्यहाँनिर आवाज उठाउन पायो, उठायो कसैले भनेदेखि तपाईँलाई त्यसलाई क्रस गरिदिने, डोजर चलाउने खालको स्थिति त्यहाँनिर छ। र त्यहाँ केही राम्रा पोजिटिभ कुरा गर्ने मान्छेहरू छन् छन्लाई, तर तिनीहरू के छन् भन्दाखेरि त्यो नेताको नेतृत्वको बारेमा केही कुरा बोल्न सक्ने अवस्थामा छैनन्। उनीहरूले जी हजुरी गरेन भने सांसदको टिकट पाउँदैन, मन्त्री हुन पाउँदैन। अहिले अस्ति पनि के अरे चाहिँ एमालेमा कति मान्छेहरू टिकट नपाउने अवस्था थियो।
हो।
अब नेतृत्वको बारेमा तपाईँले आवाज उठाउन सक्नु त्यस्तो निरङ्कुश प्रवृत्ति जुन चाहिँ मोगलायो, त्यो त वास्तवमा जनताले खोजेको त पार्टीभित्र पनि लोकतन्त्र खोजेको हो नि त। पार्टीभित्र तपाईँ निरङ्कुश शासन चलाउनुहुन्छ अनि त्यसपछि त्यहीँभित्र तपाईँको विद्रोह भइरहेको छ, अनि सबै पार्टीका जनताहरू चाहिँ अब के भयो भन्दा तपाईँकै क्रियाशील सदस्य, तपाईँकै कमिटीका मेम्बर सबै सिङ्गो लागेर चाहिँ एउटा अपोजिसनमा जानुपर्ने, अर्को पार्टीको शरणमा जानुपर्ने
होइन डाक्टर साहब, अब एउटा कुरा गरौँ न, एउटा बहस गरौँ होइन। पुराना राजनीतिक दलहरूको पार्टीभित्रको आन्तरिक लोकतन्त्रको विषय त अब अहिले बहस गरेर पनि साध्य छैन, त्यसलाई पनिसमेन्ट त जनताले दिनै सकेको एउटा परिस्थिति पनि भनौँ, किनभने प्रारम्भिक परिणामले बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तो होइन, एक किसिमको त्यो तहमा चाहिँ पुगेको जस्तो देखिया छ।
हो।
पुरा मत परिणाम आउन बाँकी छ, कतिपय ठाउँको काउन्ट हुन बाँकी छ, तर पहिलो पार्टी बन्नेमा अब रास्वपा सन्देह रहेन। बहुमतको कुरा चर्चा हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई 151 मत ल्याउँछु, 151 म सिटसहित चाहिँ म अग्रपङ्क्तिमा जान्छु भनेको थियो। बहुमतका लागि, दुई तिहाई बहुमतका लागि त 184 होइन आवश्यक पर्छ। तर यसो हेर्दाखेरि प्रत्यक्षमै जुन एक किसिमको उछाल छ, समानुपातिकमा झन् यसको प्रेडिक्सन चाहिँ खतरनाक हुन सक्छ होइन। समानुपातिक मत चाहिँ व्यापक बढ्न सक्छ। भौगोलिक हिसाबले पहाडी एरियाका र ग्रामीण ठाउँका मतहरू पनि आफूले चिनेका प्रत्यक्षमा उम्मेद्वारलाई दिने र समानुपातिक मत चाहिँ डेन्जरै हिसाबले चाहिँ उनीहरूले प्राप्त गर्छन् भन्ने खालको पनि त यतिखेर त्यो चर्चा हुँदैछ क्या डाक्टर साहब?
हजुर, अब यसमा कुरा के छ भन्दाखेरि मैले पनि यहाँ विराटनगरमा हिजो 6 नम्बर क्षेत्रमा म जहाँ मतदान गर्दै थिएँ त्यहाँ मैले त्यहाँ धेरै मान्छेहरूसँग के कुरा बुझेँ भन्दाखेरि एउटा भोट चाहिँ खुलातर्फ आफ्नो पार्टीलाई हाल्ने, अर्कोतर्फ समानुपातिकमा चाहिँ घन्टीमा हाल्ने भन्ने कुराहरू त्यहाँ देखियो हेर्नु। त्यो मैले पनि दुई चारजना मान्छेहरूसँग कुरा त्यो खालको देखिएको छ। सायद यो ट्रेन्ड देशभरि नै आयो भने तपाईँलाई चाहिँ समानुपातिकतर्फ पनि अझ बढी सिट चाहिँ तान्ने खालको अवस्था हुनसक्छ। र खुल्लातर्फको जो अहिले नतिजा आइरहेको छ 38, 40, 45वटा सिटमा चाहिँ एकदमै हाई लेभलमा डिफ्रेन्स राखेर जुन देखिन्छ, त्यो मतको डिफ्रेन्स जुन देखिन्छ त्यो मतले के पुष्टि गर्छ भन्दाखेरि अब यो समानुपातिकमा यसको मत सङ्ख्या, टोटल मत सङ्ख्या चाहिँ अत्यधिक हुन्छ, 50 लाख नै क्रस गर्न सक्ने, त्यसको सेरेसरो अथवा अझ बढी क्रस गर्न सक्ने सम्भावना देखिरहेको छ। त्यो भएको हुनाले तपाईँलाई के हुन्छ त भन्नुहुन्छ भने त्यसले जति बढी मत भयो, मतदार भयो, त्यतिले चाहिँ सिट बढी तान्ने सक्ने सम्भावना हुन्छ, 110 सिटमा बढी तान्ने। त्यसैले अब यसमा तपाईँलाई खुल्लातर्फ 60% मात्रै सिट तानेर 165 सिटमा 60% तानेर उतातिरबाट 40-50% तान्ने बित्तिकै तपाईँलाई त मेजोरिटी गभर्मेन्ट एकदम इजिली पुग्ने अवस्था हुन्छ। तर अझै पनि के छ भन्दाखेरि अहिलेसम्म स्थितिमा स्वत सजिलै पुग्छ, दुई तिहाईको कुरा चाहिँ अहिले गर्न सम्भव छैन, गर्न मिल्दैन। किन भन्दाखेरि यो
ए बहुमतको कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनेमा चाहिँ अब सन्देह रहेन होइन डाक्टर साहब? यसो हेर्दाखेरि बहुमत आउँछ, 138 सिट सम्भावना छ।
अब बहुमतको लागि चाहिँ अब अहिले हामी के भन्न सक्छौँ भन्दा अहिलेसम्म भएको मतगणनाको ट्रेन्डलाई हेरेर अब पहाडी जिल्लाहरूको आएको छैन, पहाडी जिल्लामा केही समस्या हुनसक्छ। किन भन्दाखेरि पहाडी जिल्लाहरूमा चाहिँ कङ्ग्रेस र एमालेको प्रतिस्पर्धा हुने ठाउँहरू पनि छन् केही। त्यसो भएको हुनाले त्यो नतिजा म पर्खिरहेको छु। तराईतिर र अहिले चाहिँ कस्तो नतिजा आइरहेको छ भने धेरै सिट सङ्ख्या भएका काठमाडौँ उपत्यकाका ठाउँहरू, त्यसपछि आएर झापा भयो, यतातिर बाँकेदेखि लिएर यता अहिले त उसको धनुषाको पनि आउनु थालेको छ। त भनिसकेपछि मेजर सिटहरू भएका ठुला जिल्लाहरू, ठुलो जनसङ्ख्या भएका जिल्लाहरूको नतिजा आइरहेको छ र त्यहाँ चाहिँ बढी सङ्ख्यामा सिटहरू छन् र पहाडी जिल्लाको सिटहरू भनेको सङ्ख्या एकदम कम छ। त्यसो भएको हुनाले यही किसिमको ट्रेन्ड डेभलप भयो भने चाहिँ मेजोरिटी गभर्मेन्टलाई चाहिँ खासै गाह्रो पर्दैन कि जस्तो खालको अवस्था चाहिँ अहिलेको स्टार्टिङ फेजको त्यो काउन्टिङले चाहिँ देखाइरहेको छ।
अब चाहिँ प्रधानमन्त्रीको हिसाबले बालेन शाहलाई प्रधानमन्त्री बनाउने कुरामा र बालेन शाह प्रधानमन्त्री बन्ने कुरामा पनि त सन्देह रहेन नि त यसो हेर्दाखेरि।
अब तपाईँलाई अब पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुमै निर्वाचन अगाडि नै प्रधानमन्त्रीको लागि भनेर नामै फ्ल्यास गरेर निर्वाचनमा गएको छ। अब त्यहाँनिर अर्को मान्छे सम्भवतः बालेन शाहको के अरे पपुलारिटीले पनि फेमले नेम फेमले पनि अब त्यो निर्वाचनमा धेरै ठुलो काम गरेको छ भन्ने लाग्छ। दुईटा शक्ति, रविको पपुलारिटी र बालेनको दुईटा पपुलारिटी कम्बाइन्ड भएको अवस्थामा यो नतिजा आएको। त्यसैले यो स्थितिमा रवि लामिछानेका अब अरू केही केसेसहरूका कुराहरू पनि त्यसलाई टुङ्गो लाउनु पर्ने अवस्था हुनसक्छ। त्यसैले उनले अब बालेनलाई नै सिफारिस गरेर प्राइम मिनिस्टरको रूपमा स्थापित गरेका छन् र त्यस अनुसार भोट आएको छ, मागिएको छ। त्यसैले अब त्यो बालेनको नामले पनि तराई क्षेत्रमा धेरै काम गरेको देखिन्छ। तराई मूलका मान्छे हुन्, उनी चाहिँ लाई चाहिँ हामीले समर्थन गर्नुपर्छ भनेर पार्टी छोडेर मान्छेहरू चाहिँ एकचोटि तपाईँलाई चाहिँ एक मुस्लो लागेर चाहिँ भोट हालेको अवस्था चाहिँ मैले आफ्नै निर्वाचन क्षेत्रमा पनि मैले देखेँ। त्यसो भएको हुनाले अब प्राइम मिनिस्टरमा त कुनै अब केही कुरा रहेन। बालेन शाह अब भोलिको प्राइम मिनिस्टर अब 2-3 दिनभित्र नतिजा आइसक्छ होला र उनी प्राइम मिनिस्टर हुने सम्भावना अब बढेर गयो, यसमा कुनै विवाद रहेन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको एउटा लहर ल्यायो नि डाक्टर साहब, यो लहरका पछाडिका कारणहरू के हुन सक्छन्?
हजुर,
यो जेनजी विद्रोह पछाडिको हो कि वा चाहिँ यो पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णाको कारण हो कि होइन? उनीहरूमाथि जति पनि प्रहार भए नि त्यो बेला नयाँ दलहरूमाथि, पुराना राजनीतिक दलहरूले विभिन्न आरोप प्रत्यारोप लाएर प्रहारै प्रहार गर्दा पनि त यो दल त निकै शक्तिशाली भएर उदयमान हुँदैछ। यो मतदाताहरू अब सचेत भएका हुन्, मतदाताहरू आश्वासन होइन परिणाम चाहन्छन् होइन अब चाहिँ।
अब यसमा धेरै कारणहरू छन्। यसमा एउटा चाहिँ सञ्चार, अत्याधुनिक सञ्चार सुविधाको कुरा विषय है। अब फेसबुकमा सबै सम्पूर्ण विश्वको रेकर्ड डाटाहरू सबै व्यक्ति व्यक्तिमा छ, सबै तुरुन्तै तपाईँ इमिडिएटली एउटा घटना एउटा सूचनालाई चाहिँ त्यो दिन सक्नुहुन्छ। अर्को कुरो यो सुशासनको कुरा, करप्सनको कुरा, दुई तिहाईको सरकार जसले चाहिँ संसद के अरे संविधान संशोधन गर्छु भन्थ्यो, के को लागि दुई तिहाईको सरकार बन्यो? एकचोटि रविले भनेको थियो अब यो सरकार असफल भयो भने कहाँ पुग्छ, अर्को त्यस पछाडिको परिस्थिति के वास्तवमा भयो त्यस्तै नै। र अर्को कुरो के हो त भन्दाखेरि रुल अफ लको कुरो मैले बारम्बार उठाउने गर्छु। तपाईँले एउटा कुनै व्यक्तिमाथि अलिकति दोषरहित किसिमले व्यवहार गर्नुभयो भने जनताले त्यसलाई सहँदैन भन्ने कुरा मैले यसभन्दा अगाडि पनि तपाईँसँग अन्तर्वार्तामा मैले कुरा गरेको छु। र त्यो चिजबाट पनि मान्छे असन्तुष्ट थिए कि यो चाहिँ अलिकति अन्याय गरिरहेको छ, अलिकति दबाउने किसिमले चाहिँ गरिरहेको छ भन्ने खालका कुराहरू पनि अलिक विवेकपूर्ण के अरे न्यायिक प्रक्रियामा चाहिँ लगिएको छ भन्ने खालकोले पनि एउटा कुरा भइरहेको छ। अर्को कुरो तपाईँलाई चाहिँ त्यो जेनजी मुभमेन्ट चाहिँ कस्तो मुभमेन्ट हो त, युवाहरूको मुभमेन्ट हो र त्यो मुभमेन्ट चाहिँ मूल रूपमा कङ्ग्रेस र एमालेको दुई तिहाईको सरकारको विरुद्धमा थियो भन्ने खालको एउटा भाष्य चाहिँ निर्माण भएको छ। त्यो आन्दोलनको ऊ चाहिँ कसले लिने त, स्वामित्व कसले लिने भन्दाखेरि चाहिँ राष्ट्रपालले नै बढी लिएको। अब यो नतिजाले के देखायो त भन्दाखेरि जसरी 7 सालको क्रान्ति पछाडि 15 सालमा नेपाली कङ्ग्रेस नेतृत्वमा सरकार बन्यो, जसरी 47 साल पछाडि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो र पछाडि के अरे चाहिँ अब 64 सालको निर्वाचन पछाडि माओवादीको सरकार बन्यो, आन्दोलन पछाडि एउटा सरकार जुन निर्माण हुन्छ त्यो सरकार चाहिँ के छ त भन्दाखेरि ले चाहिँ त्यो आन्दोलनको स्वामित्व लिने अवस्था हुन्छ। वास्तवमा यसमा पार्टीको रूपमा के कुनै पार्टीको नाम त्यो आन्दोलनकाले नलिए पनि यो नतिजाले के बुझाइरहेको छ भन्दाखेरि त्यो आन्दोलनको स्वामित्व भनेको कसले लिन पाउँछ त भन्दाखेरि जनताले के भन्यो त भन्दाखेरि राष्ट्रपालले लिन पाउँछ भन्ने किसिमले निर्णय गर्यो। त्यसो भएको हुनाले अब यो यस्ता खालका कुराहरू अब त्यो एउटा पपुलर लिडरहरू यतातिर बालेन र रविको एउटा पपुलारिटीको कुराहरू एकातिर छ, अर्कातिर सुशासनका कुराहरू पुरानो पार्टीहरूबाट भएका कुराहरू गलत कमजोरीका कुराहरू छन्, राजनीतिक निकास नदिने अस्थिरता नेपालको राजनीतिमा तपाईँलाई महिना महिनामा 6-6 महिनामा सरकार बन्ने खालका स्थितिहरू र यो स्थितिले के गर्छ भन्नुहुन्छ भने
है, तर एउटा कुरा एजम्पसन थियो नि, एउटा अनुमान थियो क्या डाक्टर साहब, जस्तो के अनुमान पनि थियो भने नेपाली कङ्ग्रेस अब रिफर्म भएर आयो होइन, गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस आयो, गगन थापा पनि युवा हुन् र 106वटा ठाउँमा त नेपाली कङ्ग्रेसले पनि नयाँ उम्मेदवारहरू खडा गरेको छ। ल उसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई धक्का लाग्न सक्छ है, राष्ट्रिय स्वतन्त्र पार्टीका भोटर सङ्ख्या घट्न सक्छन् होइन, कम ठाउँमा चाहिँ उम्मेदवारहरू जित्न सक्छन् र तत्कालीन केपी शर्मा ओली र कङ्ग्रेसका सभापति देउबा नै भएको भए त रास्वपाले क्लिन स्विप हान्थ्यो भन्ने खालका जुन अनुमानहरू भएका थिए, यसको त ठ्याक्कै विपरीत पो देखियो डाक्टर साहब।
अब यसो भयो, अब एउटै डालोमा हालेर हेरेको देखियो। कङ्ग्रेस एमाले दुईटा सरकारमा थिए, जुन बेला आन्दोलन भएको थियो गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी ओली, दुईटा पार्टीको सरकार थियो भन्ने किसिमले जनताले अब बुझ्यो भन्ने देखिन्छ। अर्को कुरो समस्या कहाँनिर आयो त भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसमा पनि अहिले अन्तर्घातको कुरा यहाँ हामी बुझिरहेका छौँ। यता शेरबहादुर देउवाको समूहका मान्छे धेरै मान्छेले टिकट नपाएको अवस्थामा तिनीहरू चाहिँ एकदम चुप लागेर सुतेर बसेको पनि हामीले देखिरहेका छौँ। त्यसैले गगन थापाको पक्षमा उनीहरूले नबोलेको, टिकट नपायो भनेर इरिटेट गरेर बसेको त्यहाँ पनि देखिन्छ। अर्कोतिर एमालेमा पनि ईश्वर पोखरेल समूहलाई निकै दबदबा गरेर धेरै मान्छेले टिकट नदिएको, धेरै मान्छे इरिटेसन त्यहाँभित्र पार्टीभित्रको आन्तरिक विद्रोहको कारणले गर्दाखेरि पनि चुप लागेर बस्ने अथवा प्रचार प्रसारमा राम्रो एक्टिभ नहुने दुइटै पार्टीमा त्यो देखियो।
त्यसो भएको हुनाले त्यतातिरको तर्फबाट पनि अलिकति आफ्नो कमजोरी भएको छ। अर्को कुरो अब जनताहरू दुईटा पार्टी मिलेर त्यहाँ चुनावमा आए पनि त्यसलाई स्वीकार गर्न नसक्ने अवस्थामा रहेछन् भन्ने कुरा चाहिँ दुईटा तिनवटा पार्टी चारवटै पार्टीको भोट अहिले सङ्कलन गर्दा पनि त्यो रास्वपाको उम्मेदवारको छेउमा नपुग्ने अवस्था जुन देखिएको छ, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा अर्को चुनावबाट भएको ठुलो विद्रोहको रूपमा यसलाई चाहिँ मैले हेरेको छु, त्यस्तो लाग्छ मलाई।
हस् डाक्टर साहब, तपाईँलाई समयका लागि धेरै धेरै धन्यवाद। हामी राजनैतिक रूपमा अब देश कता जान्छ भन्ने खालको पनि हामी केही समयपछि विश्लेषण गर्नेछौँ, यहाँलाई जोड्दै गर्नेछौँ। धेरै धेरै धन्यवाद, नमस्कार अहिलेका लागि।
धन्यवाद यहाँलाई।